आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने। कार्यक्रम हो बेजटक। बेजटकमा हामी मूलत मुलुकको अर्थतन्त्र र यसका विभिन्न पाटाहरूको विषयमा छलफल र संवादसँगै निष्कर्ष निकाल्छौँ र त्यसको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ होटल व्यवसायी महासङ्घका महासचिव शंकर भण्डारी र उहाँ चाहिँ खास गरी बिजनेस ग्रुपको अध्यक्ष समेत हुनुहुन्छ। आज हामी उहाँसँग समग्र होटल अझ भनौँ साना तथा मझौला होटल उद्योगहरूसँगै हाम्रो घरबास कार्यक्रम सञ्चालनसँगै जोडेर मुलुकको पर्यटनको अवस्था के छ र राज्यको नीति कार्यक्रम र समग्रमा व्यवसायहरूले झेलिरहेका समस्या र नेपालमा होटल क्षेत्रको सम्भावनाका विभिन्न पक्षसँग जोडेर संवाद गर्नेछौँ। त्यसका लागि हाम्रा अतिथि शंकर भण्डारीलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले अघि थोरै पृष्ठभूमिमा पनि यहाँ राखिए, हाम्रो जस्तै होटल उद्योगको अहिलेको अवस्था कस्तो छ?
सबैभन्दा पहिला त यस एबिसी टेलिभिजन जस्तो महत्त्वपूर्ण सञ्चार गृहमा बोलाएर मलाई चाहिँ मेरा व्यक्तिगत भनाइ र संस्थागत भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद।
हजुर,
र यहाँले सुरुमै सोधेको प्रश्न अहिले चाहिँ होटल उद्योग मात्र नभइकन होटल एउटा समग्र पर्यटन उद्योगको अवस्था हामीले चाहिँ सम्बोधन गर्दाखेरि हामीले चाहिँ होटल रेस्टुरेन्ट भन्दा पनि समग्र पर्यटन उद्योगको अवस्था नेपालको जुन हिसाबले आजको दिनमा जुन हिसाबले जानु पर्थ्यो, जुन हिसाबले उचाइ लिनु पर्थ्यो, त्यो हिसाबको छैन। यद्यपि लगानीहरू यस क्षेत्रमा व्यापक आइरहेका छन्, विदेशी ब्रान्डहरू यस क्षेत्रमा आइरहेका छन् होटलहरू रेस्टुरेन्टहरूको सेक्टरमा, तर पनि चाहिँ समग्र चाहिँ एउटा चाहिँ व्यवसायीहरूले चाहिँ सन्तुष्ट मान्ने अवस्था चाहिँ छैन अथवा गएर चाहिँ विश्वस्त हुने अवस्था चाहिँ यो होटल तथा रेस्टुरेन्ट सेक्टर अथवा फुड एन्ड अकोमोडेसनको सेक्टर अथवा गएर पर्यटन, समग्र पर्यटन उद्योगमा व्यवसायहरूको अवस्था चाहिँ त्यति धेरै उत्साहजनक चाहिँ छैन।
जस्तै अब नेपाललाई चाहिँ पर्यटनको चाहिँ एउटा हबको रूपमा, सम्भावनाको रूपमा भनेर हामी लामो समयदेखि बहस गर्दै आएका छौँ। खास गरी 2013 सालको देखिको योजनाबद्ध विकासको जुन खालका चाहिँ चरणहरू पार गर्दै आउँदाखेरि पनि हामीले यो मुद्दालाई निकै उठाइरहेका छौँ। तर हामीले अपेक्षा गरे अनुसार चाहिँ पर्यटन क्षेत्र किन तङ्ग्रिन सकेको छैन, अझ यो चाहिँ उकासिन सकेको छैन? नीतिगत चाहिँ उल्झनहरू हुन् या लगानीका जोखिमका कुराहरू र भोलिका चाहिँ दिनहरूको एउटा वातावरण नबनेर यो खालको यहाँले भने जस्तै समस्याहरू बढी चाहिँ भएका हुन्।
यहाँले भने जस्तै सुरुमै जोड्नुभयो, यो 2013 सालदेखि जुन नेपालको पर्यटन उद्योगलाई हेर्ने हो भने हाम्रो यो पर्यटन उद्योग त्यति पुरानो होइन, हामी नयाँ नै हौँ।
हजुर
नयाँ नै हौँ भनिराख्दाखेरि हामीभन्दा धेरै पछि पर्यटनको व्यापार सुरु गरेका मुलुकहरूले पर्यटनको क्षेत्रमा चाहिँ निकै ठुलो फड्को मारिसकेका छन्।
हजुर, मारिसके।
तर चाहिँ हो भुटान, श्रीलङ्का, तपाईँको चाहिँ मालदिभ्स होइन, आज दुबईको कुरा गरौँ होइन, विभिन्न यस्ता धेरैवटा मुलुकहरूको नाम लिन सक्छौँ, ब्याङ्कक, थाइल्यान्डहरूका नाम लिन सक्छौँ, धेरैवटा मुलुकका नाम लिन सक्छौँ होइन, युरोपतिर गयो भने फ्रान्सको कुराहरू हेर्न सक्छौँ, धेरैवटा नाम लिन सक्छौँ।
भुटान नै कति अगाडि छ, श्रीलङ्का हो। हजुर
तर चाहिँ हामीभन्दा पछि पर्यटन सुरु गरेका देशहरूले, पर्यटनको प्रचार प्रसार सुरु गरेका देशहरूले व्यापक रूपमा फड्को मारिसके, तर चाहिँ हामी चाहिँ किन पछाडि छौँ त?
हजुर,
हाम्रो चाहिँ किन यो पर्यटन उठ्न सकेको छैन? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। र यसमा चाहिँ म सबैभन्दा बढी त के देख्छु भने यो हाम्रो चाहिँ देशको चाहिँ अस्थिर सरकार, अस्थिर राजनीति, अस्थिर सरकार, तपाईँको चाहिँ जो पर्यटनको विषयमा चाहिँ जानकारी छैन उहाँ नै चाहिँ अब नेतृत्व गर्ने व्यक्तित्वहरू उहाँ नै हुने लगायतको चाहिँ यो दीर्घकालीन पर्यटकीय रणनीतिका कुराहरूमा चाहिँ नेपालले चाहिँ कमजोरी गरिरहेको हो।
राजनीति राजनीति सरकार, अध्ययन छैन, अनुभव छैन।
त्यस कारणले गर्दाखेरि हाम्रो पर्यटन क्षेत्र समग्र रूपमा विकास हुन सकेको छैन, माथि उठ्न सकेको छैन भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जस्तै यहाँले भने जस्तै पर्यटन ऐन 2035मै अहिले पनि चलिरहेको छ। संशोधनको कुरा पहिलेदेखि चर्चामा आए पनि यो राजनीतिक इच्छा शक्तिकै अभावमा यो विषय चाहिँ अड्किरहेको अवस्था छ।
हो,
यहाँनिर राजनीतिले चाहिँ हाम्रो पर्यटनको विषयलाई चाहिँ बुझ्न सकेन, आत्मबोध गर्न सकेन र पर्यटन व्यवसायहरूले पनि यो चाहिँ मुलुकको लागि चाहिँ अनिवार्य हो है भनेर राजनीतिलाई चाहिँ प्रश्न गर्न सकेनन्, दबाब दिन सकेनन् जसका कारण राजनीतिले चाहिँ इच्छा देखाउन सकेन, दबाब पुगेन भन्यो भने यो कति चाहिँ जायज हुन्छ?
अब यस्तो छ, यो राजनीति भनेको समग्र देशको एउटा मूल नीति हो।
हजुर
यसले त राज्यका हरेक निकायहरूमा प्रभाव पारेको हुन्छ।
हजुर
यहाँले भने जस्तै पर्यटनमा पनि त्यसको गम्भीर असरहरू छन् र ती कारणहरू चाहिँ मुख्य कारकहरू त यो संशोधन हुन नसक्ने, पर्यटन ऐनका कुराहरू, नीतिका कुराहरूले चाहिँ पूर्णता पाउन नसक्नु, देशमा चाहिँ कानुन बन्न नसक्नु, पर्यटनसँग नीति नियमहरू बन्न नसक्नु, यी राजनीतिले काम गरेका हुन्छन्।
हजुर हजुर हजुर
सँगसँगै तपाईँको चाहिँ के छ भने यो चाहिँ जुन सेक्टरको विज्ञता हो, जुन चिजमा विज्ञ हो उसैले नेतृत्व गर्नु पर्यो। मन्त्रालयहरूको कुरा गरौँ अथवा अगर चाहिँ त्यसका विभागहरूका कुराहरू गरौँ, बोर्डका कुराहरू गरौँ, जुन क्षेत्रको विज्ञता हो।
हजुर
अब मन्त्रीज्यूहरू हामीकोमा आइराख्नुहुन्छ, चेन्ज भइराख्नुहुन्छ। विगतका दिनमा त हामी थुप्रै मन्त्रीज्यूहरूलाई हामी भेटौँ अनि धेरै हाम्रो चाहिँ निजी क्षेत्रका व्यवसायहरू गएर पर्यटन ऐन, पर्यटन नीतिका विषयमा बुझाउनुहुन्छ।
हजुर
उहाँलाई बुझाउनै समय लाग्छ मन्त्रीज्यूहरूलाई। बुझाइसकेपछि ए ल उहाँ सबैले आएर भन्यो यो त ठिकै रहेछ, गर्नुपर्छ कि भनेर उहाँहरूलाई अब मनन भएको बेलामा सरकार चेन्ज हुन्छ, मन्त्रालय चेन्ज हुन्छ, त्यसपछि फेरि अर्को मन्त्री आउनुहुन्छ, फेरि अर्को मन्त्रीलाई बुझाउनु पर्यो, अर्को मन्त्रीले फेरि गर्न थाले हुन्छ अनि फेरि त पहिलाकै अवस्था दोहोरिन्छ।
हुन्छ। हजुर
तर पनि यो पटक चाहिँ अलिकति आशा गर्न सक्ने अवस्थामा छ। किन भन्दाखेरि चाहिँ जुन कुराहरू अघिल्लो सरकारको पालामा जुन कुराहरू भए खास हुने चाहिँ त्यही हो। यो पर्यटन रणनीति यो चाहिँ दीर्घकालीन रणनीति हुनु पर्यो र यसलाई चाहिँ दीर्घकालीन रूपमा योजनाहरू बनाएर यसलाई लागू गर्नु पर्यो र अघिल्लो सरकारले गरेका कार्यहरूलाई त्यसलाई टेकअप गरेर त्यहीँबाट चाहिँ फेरि अगाडि बढायो भने चाहिँ काम अगाडि बढ्छ। यद्यपि चाहिँ यो पर्यटन ऐनको विषयमा म अस्ति मात्रै पनि मन्त्रालय पुगेको थिएँ, आजभन्दा 4 दिन अगाडि।
हजुर हजुर
त्यहाँ जाँदाखेरि लगभग लगभग पर्यटन ऐन चाहिँ लगभग लगभग अन्तिम निष्कर्षमा पुग्ने अवस्थामा छ। त्यो चाहिँ क्याबिनेटमा गएको छ, क्याबिनेटपछि अब त्यसलाई चाहिँ इम्प्लिमेन्सनमा संसदमा लैजाने।
संसदमा लैजाने भन्ने भयो। भनेपछि जस्तै शंकर भण्डारीज्यू, हामीले पर्यटनको चाहिँ परिभाषा, यसको व्याख्या पनि हामी अत्यन्तै परम्परावादी तरिकाले गयौँ। सूचना प्रविधिको चाहिँ युद्ध स्तरमा चाहिँ विकास भइरहेको छ र हाम्रो चाहिँ शैली र हाम्रो चाहिँ बुझाइहरूको यो ठुलो ग्यापले पनि त यो विषयमा अलिकति यसलाई चाहिँ प्रवर्धन हुन नसक्या हो कि भनेर भन्यो भने चाहिँ यो कति चाहिँ न्यायोचित हुन्छ?
तपाईँले त्यो भन्दाखेरिको चाहिँ अत्युक्ति हुँदैन, यथार्थ कुरा नै त्यो। किन भन्दाखेरि चाहिँ विश्व आज कहाँ पुगिसक्यो होइन।
हजुर हो
एउटा चाहिँ हिजो चाहिँ कस्तो थियो भने हिजो विश्व चाहिँ दुई चिरामा चाहिँ डिभाइड थियो। एउटा चाहिँ पश्चिमाहरूको नेतृत्व तपाईँ अमेरिकाले गर्थ्यो भने अलिकति पूर्वीय मुलुकहरूको चाहिँ नेतृत्व रसियाले गर्थ्यो, अथवा अगर दुई चिरामा पूर्वीय र पश्चिम भन्ने चाहिँ एउटा चाहिँ दुई चिरामा बाँडिएका थिए।
हजुर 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 हजुर
अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने पूर्वीय मुलुकका पर्यटकहरू आफ्नो चाहिँ त्यो पूर्वीय मुलुकहरूमा नै घुम्ने र पश्चिमा राष्ट्रहरू उतै घुम्ने भन्ने थियो नि त। अहिले चाहिँ त्यो चाहिँ लगभग विश्वका करिब करिब 205 राष्ट्र लगभग एउटा चाहिँ सिङ्गो ग्लोबलाइजेसनमा चाहिँ परिणत भइसकेका छन्, एउटा गाउँमा परिणत भइसकेका छन्।
हजुर
एकाध देशहरू बाहेक, जस्तै चाहिँ मानिलिउँ हामीले चाहिँ उत्तर कोरियालाई हेर्न सक्छौँ अथवा क्युबालाई हेर्न सक्छौँ, यी देशहरू बाहेक लगभग लगभग तपाईँको चाहिँ एउटा गाउँमा परिणत भइसकेको छ विश्व। अब यो अवस्थामा हामीले उही पुरानै ढर्राबाट पुरानै प्रचारका चाहिँ संयन्त्रहरू प्रयोग गरेर यो डिजिटलाइजेसन, यो ग्लोबलाइजेसनका कुराहरूलाई चाहिँ हामीले नजोडेर अहिलेको प्रविधिहरू चाहिँ हामीले प्रयोग नगरेर अनि गएर चाहिँ जुन पुरानै ढर्राबाट प्रचारमुखीहरू चाहिँ कार्यक्रमहरू गर्ने, सीमित चाहिँ एकदम सानो घेरामा चाहिँ रमाउने अनि प्रमोसनहरूका कार्यक्रमहरू राज्यले गर्ने अथवा बोर्डहरूले गर्ने प्रमोसनहरूका कार्यक्रमहरू पनि एकदम सीमित सानो घेरामा सीमित व्यक्तित्वहरूको चाहिँ तपाईँको चाहिँ
पेरिफेरीमा त्यो हुने
पेरिफेरीमा रहेर चाहिँ कामहरू गर्ने, यी कुराहरूले चाहिँ यो खासै व्यापकता पाउँदैन। त्यसले गर्दाखेरि हाम्रा शैली, हाम्रा चाहिँ व्यवहार, हाम्रा चाहिँ तपाईँको चाहिँ सिस्टम, हाम्रो बुझाइहरूमा पनि हामीले चेन्ज ल्याउन जरुरी छ।
तरिका, हाम्रो पद्धति बुझाइ भनेपछि हामी सोच र स्रोत बीचको तारतम्यता भन्दा पनि हामी पुरानै ढर्राबाट गइरहेका छौँ भन्नेमा यहाँ पनि सहमत हुनुहुन्छ। नेपालको पर्यटन क्षेत्रलाई नयाँ आयाममा ढाल्नको लागि स्रोतको समस्या हो कि सोचको समस्या हो, दुइटै हो, के लाग्छ यहाँ?
यस्तो छ, नेपाल अब समग्र हेर्दाखेरि तपाईँको चाहिँ यो रेमिटान्स र यो भन्सारमुखी आयातमुखी अर्थतन्त्रमा धानिएको मुलुक हो।
अहिले पनि अब अर्थका विज्ञहरूलाई सोधियो भने तपाईँको चाहिँ के छ भने अबको सरकारले बजेट कसरी ल्याउने भन्ने अवस्थामा छ होइन।
हजुर हजुर,
बजेटहरू चाहिँ हरेक क्षेत्रमा टुरिज्म बोर्ड अथवा मन्त्रालयमै बजेट अघिल्लो सरकारको पालाहरूदेखि बजेट कटौती हुँदै आइरहेका छन्। अब यो एकदमै चाहिँ नेपालको यो प्रशासनिक क्षेत्र अथवा चाहिँ यो चाहिँ एकदमै चाहिँ राज्यलाई नै चाहिँ भारी परिरहेको अवस्था छ।
हाम्रो यो राजनीति संरचना
यो अवस्थामा चाहिँ तपाईँको चाहिँ यो समग्र चाहिँ पर्यटनको चाहिँ प्रचार प्रसार अथवा यसको लागि स्रोतको त अभाव पक्कै पनि छ।
छ, हाम्रो सोचको पनि समस्या।
स्रोत सँगसँगै चाहिँ यो सोचमा पनि हामीले व्यापक सुधार ल्याउनु पर्ने कुराहरू चाहिँ म देख्छु।
जस्तै यहाँनिर राज्यका जिम्मेवारहरूले जस धेरै पटक दोहोऱ्याउने भाषा भनेको पर्यटन क्षेत्र भनेको चाहिँ निजी क्षेत्रले प्रमोसन गर्ने हो र त्यसको लाभ पनि उसैले लिने हो, रोजगारी सृजना गर्ने हो। त्यो मात्रै होइन, हामी विश्व व्यापार सङ्गठनको सदस्य भइसके पछाडि त झन् यो खुला अर्थ राजनीति आइसकेपछि यो खुला बजारका कारण निजी क्षेत्रले चाहिँ समग्र चाहिँ नेतृत्व गर्नुपर्छ अथवा यो चाहिँ सिर्जना गर्नुपर्छ भनेर पनि भन्ने गरिन्छ। निजी क्षेत्रले गर्न नसकेको हो कि राज्यले चाहिँ त्यो नीतिलाई चाहिँ मिलाउन नसकेको हो? यहाँनिर आउँदा
यस्तो छ, निजी क्षेत्रले व्यापार गर्ने हो होइन, ठिक छ। अब व्यापार गरेर कमाएको जति निजी क्षेत्रले आफै राख्दैन, राज्यलाई त कर तिर्छ, रोजगारी सिर्जना गरेको छ।
र चाहिँ कर तिर्छ
तपाईँ हरेक तपाईँको चाहिँ तपाईँ किसानहरूका चाहिँ तपाईँको चाहिँ हेर्नु न पर्यटनमा एकजना पर्यटक नेपालमा आउँदाखेरि अथवा गएर चाहिँ एकजना पर्यटक हाम्रो मुलुकभित्र आउँदाखेरि कमसेकम 13 जना 14 जनाको रोजगारी सिर्जना गर्छ एउटा पर्यटकले।
70% भन्दा बढी राजस्व नै तिर्छ।
अनि त्यो चाहिँ सबै चाहिँ निजी क्षेत्रले गरिदिने, राज्यको केही दायित्व छैन। आज व्यवसायहरू कति मर्कामा छन्, आज पर्याप्त चाहिँ तपाईँको चाहिँ ल विभिन्न ठाउँ हेऱ्यौँ भने पानी एउटा होटलमा पानी राम्रोसँग पाउँदैन, पर्याप्त मात्रामा पाउँदैन। काठमाडौँमा त अझै यति समस्या छ कि ट्याङ्करहरूबाट पानी किनेर होटल सञ्चालन गर्नुपर्ने छ।
गर्नुपर्ने यो बाँकी पानी
राज्यले त पानी पुर्याइदिने दायित्व राज्यको होइन। बाटाघाटाका अवस्था हेऱ्यौँ भने आज पोखरा, लुम्बिनी, आज बुटोल हेर्नु सौराका व्यवसायहरू कति धराशायी भएका छन्, जताततै भद्रगोल तपाईँको चाहिँ छिन्न भिन्न छ।
हाम्रो सडक त नरक नरक जाने जस्तो भइसक्यो, भिन्न छ
अनि यो राज्यले गरिदिनु पर्ने होइन। यस्तै लथालिङ्ग बनाएर राज्यले चाहिँ सम्पूर्ण उसको दायित्व पुरा हुने राज्यको, अनि सबै काम जति व्यवसायले गर्छ, व्यवसायले चाहिँ मेरो होटल आएर रिपेयर गरिदिनुहोस्, बनाइदिनुहोस्, निर्माण गरिदिनुहोस्, मलाई लगानी हालिदिनुहोस् भनेको छैन होइन। निजी क्षेत्रले चाहिँ गरेको छ, निर्माण गरेको छ। या ठुल्ठुला जति पनि चाहिँ तपाईँको यहाँ चाहिँ उद्योगहरू निर्माण भएका छन् ती चाहिँ निजी क्षेत्रले नै बनाएको हो होइन।
राज्यले वातावरण बनाइदिनु पर्यो। हजुर,
त्यसमा चाहिँ राज्यको चाहिँ सपोर्ट नभएको नै त भन्न मिल्दैन, तर पर्याप्त छैन।
तर पर्याप्त छैन।
राज्यले त्यसो भनेर उम्किने अवस्था छैन। होलान् केही कुराहरू निजी क्षेत्रले पनि चाहिँ सुधारिनु पर्ने अवस्थाहरू कहीँ कतै होलान्, तर पनि राज्य चाहिँ उम्किन पाउँदैन, त्यसरी उम्किने अवस्था चाहिँ होइन।
हजुर हजुर,
त्यो चाहिँ यदि त्यस्तो चाहिँ राज्यको संयन्त्रमा विभिन्न निकायमा बसेका व्यक्तित्वहरूले ती कुराहरू चाहिँ यदि भन्नुहुन्छ भने, मैले तपाईँ मार्फत सुने, यदि उहाँहरूले भन्नुहुन्छ भने त्यो चाहिँ गैर जिम्मेवारीपन हो।
जस्तै यहाँनिर मैले फेरि जोडेँ, जस्तै राज्यले वातावरण बनाइदिने हो, निजी क्षेत्रले लगानी गर्ने हो। यो वातावरण भनेको नै यहाँको भौतिक पूर्वाधार संरचनादेखि लिएर जम्मै कुराहरू हो। यो कुरा चाहिँ हाम्रा लागि अभाव छ, देखिरहेको छ। हाम्रो चाहिँ सडकमा निस्कियो भने चाहिँ कस्तो छ हाम्रो देशको अवस्था भन्ने चाहिँ यथार्थ चित्र देखिन्छ। यो सङ्कटको भित्र पनि तपाईँहरू चाहिँ लगानी गरिराख्नु भएको छ, सम्भावनाहरू चाहिँ कति देख्नु भएको छ र यसरी लगानी गरिराख्नु भएको छ? लगानी गरिहालौँ भोलि देखिजाला भनेर गर्नुभएको छ कि अथवा भोलिको चाहिँ उज्यालो पाटो देखेर नै यो क्षेत्रमा चाहिँ यहाँहरू लागिराख्नु भएको छ?
यस्तो छ, कतिपय कुराहरू के छ भने व्यवसाय गर्ने मान्छेले रिस्क लिनुपर्छ। व्यवसायले रिस्क लिएर एउटा चाहिँ जोखिम मोलेर लगानी गरेका छन्। नेपालको अवस्थामा कोभिड पछिको कुराहरू हेऱ्यौँ अथवा कोभिड सँगसँगै र कोभिड पछिको अवस्था हेऱ्यौँ भने मलाई लाग्छ व्यवसायीले भोलिको उज्यालो देखेर चाहिँ लगानी गरेको छैन।
हजुर
कतिपय कुराहरू चाहिँ जस्तै अहिले चाहिँ म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको चाहिँ भैरवा क्षेत्रमा अथवा रूपन्देही क्षेत्रमा कति होटल बने, त्यो कारण के थियो भन्दाखेरि भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल, त्यो विमानस्थल पूर्ण रूपमा सञ्चालनमा हुन्छ, विमानस्थल बन्छ, बनिसके सञ्चालन त्यहाँ व्यापक पर्यटकहरू आउँछन् र चाहिँ तपाईँको चाहिँ होटलहरू प्याक हुन्छन् होइन।
हजुर, विमानस्थल थियो,
तपाईँको चाहिँ यहाँ चाहिँ अकोमोडेसन पुग्दैन भन्ने चाहिँ एकजना नेताले चाहिँ भाषण गरिदिनु भयो अनि कतिपय व्यवसायहरूले त्यही भाषणका आधारमा पनि इन्भेस्ट लगानी गर्नुभयो।
लगानी गर्नुभयो।
आज चाहिँ तपाईँको राज्यको चाहिँ त्यो 47 अर्बभन्दा बढी चाहिँ त्यो को अवस्था त डुब्ने अवस्था, त्यसले चाहिँ बिजनेस कहिले ल्याउने कहिले रिटर्न गर्ने, सँगसँगै चाहिँ अरबौँ रूपमा लगानी गरेका निजी क्षेत्रको लगानी पनि एकदमै धराशायी अवस्थामा पुगेका छन्।
निजी क्षेत्रको
व्यवसायहरू एकदमै चाहिँ नाजुक अवस्थामा पुगेका छन्। त्यस्तै चाहिँ देशभरि चाहिँ धेरै ठाउँहरूमा त्यस्ता भएका छन्। एकजना नेता आउने जसलाई चाहिँ पर्यटनको विषयमा केही पनि थाहा छैन, अनि उहाँले भाषण गरिदिनुहुन्छ, अनि गएर चाहिँ निजी क्षेत्रका केही व्यवसायहरू चाहिँ उत्साहित हुन्छन्, ए ल चाहिँ अब यहाँ त हुने भयो भनेर लगानी गर्छन्। लगानी गरेपछि व्यवसाय डुब्ने अवस्थाहरू धेरै ठाउँमा त्यो भएका छन्।
भनेपछि जस्तै हामी भैरुवाकै सन्दर्भमा कुरा गर्दाखेरि हामीले त्यहाँ भोलि चाहिँ सम्भावना छ छैन भन्नेको एउटा चाहिँ पूर्वानुमान अथवा त्यसको पूर्व आङ्कलन नगरेर, त्यसको विश्लेषण नगरेर अथवा त्यसको अलि गम्भीरतामा नपुगेर नै हामीले त्यो संरचना बनायौँ र सरकारले यहाँले भने जस्तै 47-48 अर्ब खर्च गर्यो, तर त्यो डुब्नेवाला छ भनेपछि निजी क्षेत्रले झन् अझ खरबौँ लगानी गरेको छ।
तर चाहिँ
अनि हामी चाहिँ अलिक विवेक पुर्याउन सकेनौँ कि अथवा हामीले त्यो खालको चाहिँ परिस्थितिको आङ्कलन गर्न नसकेर पनि यो भएको हो कि भनेर यो भन्ने हो भने चाहिँ कति न्यायोचित हुन्छ?
यस्तो छ, अब मैले अघि नै भनिहालेँ, यो कतिपय कुराहरूमा चाहिँ हाम्रो यो सूचनाको भनौँ न भरमा चाहिँ हामी त्यसको खास अध्ययन होइन।
भरमा त्यसको गहिराई
अब जस्तै विदेशीहरूले के गर्छ भने कुनै पनि एउटा चाहिँ व्यवसाय चाहिँ सञ्चालन गर्नु पर्यो भने अथवा गएर चाहिँ विकसित मुलुकका व्यक्तित्वहरूले व्यवसायहरूले के त्यसको चाहिँ अध्ययन र त्यसको चाहिँ भनौँ न जो निर्माण हुनुभन्दा पहिले त्यसको प्लानिङमा उनीहरूले खर्च गर्छन्।
हजुर पहिले नै
अनि हामी चाहिँ के गर्छौँ भने हाम्रो अलिकति शैली फरक छ क्या हाम्रो नेपालीहरूको। अब अथवा यसलाई चाहिँ फेरि चाहिँ कसैलाई इङ्गित गर्न खोजेको होइन, म स्वयं पनि म यसको जिम्मेवारी लिन चाहन्छु।
हाम्रो
यो हाम्रो चाहिँ के छ भने पहिला हामीले निर्माण गर्ने अनि अध्ययन चाहिँ बल्ल पछि अथवा गएर चाहिँ होइन, अनि पछि चाहिँ ओहो मिस्टेक गरेछु होइन, त्यसको चाहिँ सही स्टडी प्लानिङ त्यसको अध्ययनमा खर्च नगरिकन हामीले चाहिँ केही चाहिँ कसैका चाहिँ होइन फेक डाटाहरूमा चाहिँ हामीले विश्वास गरेर कतिपय लगानी गर्दाखेरि हामी पनि मर्कामा परेका, व्यवसायहरू मर्कामा परेको अवस्था छ।
गर्ने डाटा भनेपछि नेपालको टुरिज्म सेक्टरमा खास गरी हामी घर बनाउँछौँ अनि घर बनाएपछि मात्रै हामी नक्सा बनाउँछौँ, यो पद्धतिबाट अघि बढिरहेछ
त्यस्तो सबैतिर त नक्सा मात्रैको कुरा होइन, नक्सा त बरु अहिले स्थानीय तहले अनिवार्य गरेको छ, त्यसपछि बन्न थाले नक्सा न त
होइन? प्रवृत्ति चाहिँ मानौ जस्तै घर बन्नु अगाडि नक्सा बनेर कस्तो बन्ने भन्ने बारेमा एउटा कल्पना परिकल्पना भएपछि घर चाहिँ राम्रो बन्ने हो, घर चाहिँ बनाइहालौँ पछि नक्सा बनाउला भन्ने यो हाम्रो प्रवृत्ति, आम प्रवृत्ति यो क्षेत्र।
हो होइन। पर्यटन उद्योगमा चाहिँ के हुन्छ भने पर्यटन व्यवसाय सुरु गर्नभन्दा पहिला त्यसको चाहिँ फिजिबिलिटी, त्यसको बजारको, त्यसको हाम्रो टार्गेटेड कस्टमरको होइन, त्यहाँबाट हामीले कर्मचारीहरू कसरी व्यवस्थापन गर्ने, यहाँ चाहिँ हामी कस्ता मान्छेहरूलाई रोजगारी दिन सक्छौँ, कस्ता मान्छेहरूले उत्पादन गरेको चाहिँ वस्तुहरू हामीले यहाँ खपत गर्दाखेरि हामीले यो आफ्नो उद्योगलाई चाहिँ सर्भाइभ गर्न सक्छौँ र चाहिँ यसको चाहिँ भनौँ न सर्ट टर्म कस्टमरको, लङ टर्म हामीले कसलाई टार्गेट गरेर काम गर्नुपर्छ भनेर यावत यी धेरै विषयहरू हुन्छन्।
हजुर हजुर हजुर
यसमा चाहिँ यो अलिकति चाहिँ अध्ययन नगरिकन हामीले चाहिँ व्यवसायमा लगानी गर्दाखेरि कतिपय ठाउँमा चाहिँ हाम्रा व्यवसायहरू मर्कामा परेको अवस्था छ, कतिपय ठाउँमा ब्याङ्कहरू होइन अब चाहिँ करप्ट हुने अवस्थामा पुगिसकेका छन्।
अवस्थामा
यो अलिकति चाहिँ यो कुराहरूमा चाहिँ हामीले चाहिँ गम्भीर हुनुपर्ने छ। हामी चाहिँ व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला चाहिँ अध्ययनको पार्टलाई चाहिँ
ख्याल गर्नुपर्छ,
हामीले चाहिँ त्यसमा चाहिँ केही लगानी गर्नुपर्छ।
लगानी गर्नुपर्छ। त्यसमा चाहिँ कति के हुन्छ भन्ने बारेमा त्यसको हामी चाहिँ नगर्दाखेरि व्यवसाय मात्रै होइन, राज्य नै यस्तो देखिरहेछ। तपाईँ के अरे भैरुवामा विमानस्थल त बनायो, तर चाहिँ यसको हवाई रुट चाहिँ ग्यारेन्टी गर्न सकेन। हवाई रुट कहाँबाट हवाई जहाज ल्याउने त्यो बाटोको फिक्स छैन, अहिलेसम्म छैन, भारतले चाहिँ दिइरहेको छैन, तर सरकारले चाहिँ थुप्रै लगानी गरेर विमानस्थल बनायो, अहिले नचलेर चाहिँ यो कन्तव्य छ। अब यो सँगै फेरि मैले यहाँलाई जोडेँ, यहाँ होटल व्यवसायी महासङ्घको चाहिँ महासचिव हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। व्यवसायहरूले चाहिँ झेलेको जुन एकदम अघिको नीतिगत कुरासँगै कानुनी कुराहरू छ र बाहिरको चाहिँ प्रवृत्तिहरूबाट पनि झेल्ने कुरा छ नि, जो यो चाहिँ कस्तो छ? केही प्रवृत्तिहरू हामी केही दिन अगाडिमा हामीले पनि सुन्यौँ होइन, एक बोतल पानीको चाहिँ 25 लिनुपर्ने 50 लिए या लिए भनेर यस्ता खालको प्रोपोगान्डा र यसलाई चाहिँ अलिक बढी अतिरञ्जन गर्ने र समग्र व्यवसायहरूको मनोबल गिराउने गरी पनि यस्ता खालका चाहिँ यो अहिलेको सामाजिक सञ्जालको कारण यो भयो नि, यसप्रति चाहिँ के हुनुपर्छ?
यो म चाहिँ होटल व्यवसाय महासङ्घ नेपालको महासचिव हुँदै गर्दाखेरि विशेष त होटल व्यवसाय महासङ्घ नेपालमा साना तथा मझौला व्यवसायहरूको बाहुल्यता छ, होइन?
हजुर
उहाँहरू चाहिँ यो महासङ्घभित्र आबद्ध हुनुहुन्छ। यो महासङ्घका विभिन्न इकाइहरू अथवा जिल्ला प्रदेश सङ्घहरू मार्फत चाहिँ महासङ्घमा आबद्ध हुनुहुन्छ।
हजुर
महासङ्घले विशेष गरी चाहिँ ठुला होटलहरूको पक्षमा पनि महासङ्घ नभएको होइन, उहाँहरूको पनि व्यापार राम्रो हुनुपर्छ, उहाँहरूलाई नीति नियम आवश्यक कुरा सबै कुरा राज्यले चाहिँ प्रदान गर्न, हामी त्यो विषयमा पनि हामी बुलन्द आवाज उठाउँदै आएका छौँ। सँगसँगै सबैभन्दा महत्त्वपूर्ण नेपालको हस्पिटालिटी सेक्टरलाई, यसको चाहिँ आतिथ्यता क्षेत्रलाई चाहिँ परिवर्तन गर्ने अथवा उकास्ने हो भने जो साना मझौला व्यवसायहरू छन् उनका पक्षमा राज्यले चाहिँ विशेष तरिकाले हेर्नुपर्छ। यो हाम्रो विशेष चाहिँ महासङ्घको भूमिका अथवा गएर चाहिँ हाम्रो माग रहने गर्दछ र हामी विशेष त साना मझौला व्यवसायहरूका पक्षमा नै हामी लड्ने गर्दछौँ। किन त त्यहाँ सबैभन्दा धेरै समस्या छ, यहाँले भने जस्तै त्यहाँ प्रशासनिक समस्याहरू छन्, त्यहाँ करका समस्याहरू छन्, त्यहाँ चाहिँ तपाईँको चाहिँ मार्केटिङ डिजिटलाइजेसनका समस्याहरू छन्, त्यहाँ चाहिँ हाइजिन क्वालिटीका समस्याहरू छन्, त्यहाँ चाहिँ रेट मेनु इन्जिनियरिङहरूका विषयमा चाहिँ उहाँहरूलाई चाहिँ धेरै कुराहरू ज्ञान दिन जरुरी छ। ती कारणले गर्दाखेरि जहाँ धेरै समस्याहरू छन् र सङ्ख्याको हिसाबले पनि तिनी हामीले त भनौँ न 80,000को आसपास भन्थ्यौँ, तर चाहिँ यस वर्ष राष्ट्रिय तथ्याङ्क कार्यालयले हामीले पनि धेरै पटक माग गऱ्यौँ।
हजुर
त्यो कार्यालयले राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण भनेर कार्यक्रम हालेर अस्ति मात्रै चाहिँ डेटा प्रकाशन 1,42,223 चाहिँ नेपालमा होटल अथवा फुड एन्ड अकोमोडेसनको क्षेत्रमा काम गर्ने व्यवसायहरू रहेको तथ्याङ्क निकाल्यो।
त्यस क्षेत्रमा
हामीले चाहिँ 80,000 भन्दा तपाईँहरू कसरी 80,000 दिनुहुन्छ, यो त फेक डाटा हो। हामी चाहिँ आजभन्दा 10 वर्ष अगाडि हामी इन्टरनल रूपमा हामीले चाहिँ होइन अध्ययन गरेको हामीले डाटा दिन्थ्यौँ, तर चाहिँ व्यवसाय त अहिले 1,42,223 पुगे होइन।
भनेपछि एउटा व्यवसायले
यसमा चाहिँ 1,42,223मा तपाईँ 90% व्यवसाय चाहिँ साना तथा मझौला व्यवसाय छन्। त्यस कारणले गर्दाखेरि समस्या पनि ती ठाउँमै आउँछन्, समाधान गर्नुपर्ने पनि ती ठाउँमै छ।
अच्छा
हामीले नेपालको आतिथ्यता क्षेत्रमा यदि चाहिँ साँच्चीकै नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउने हो भने ती सेक्टरमा नै राज्यले चाहिँ बढी फोकस गर्नुपर्छ। त्यहाँ तालिमका विषयहरू छन्, त्यहाँ कर्मचारी अभावका विषयहरू छन्, मैले अघि भनिसकेँ 4-5वटा पोइन्ट, ती विषयमा चाहिँ हामीले काम गर्न सक्नुपर्छ। गर्न सक्यौँ भने तपाईँले भने जस्तै फेरि चाहिँ जस्तै चाहिँ यहाँले चाहिँ मूल्यको कुराहरू पनि उठाउनु भयो, यसमा उपभोक्ताहरूका विषयहरू पनि जोडिन्छन्, त्यसमा पनि हामी व्यवसायहरू सचेत छौँ।
विषय कुरा छ।
तर चाहिँ यहाँ जस्तो प्रतिष्ठित मिडियाले अथवा गएर समाचार सम्प्रेषण गर्दा र विषयहरू यहाँ जस्तो वरिष्ठ पत्रकार एउटा भनौँ न एउटा लामो समयदेखि यस क्षेत्रमा पर्यटन क्षेत्रमा तपाईँ काम गरिरहेको पत्रकारले सबैभन्दा बुझ्ने कुरा के हो भने होटल तथा रेस्टुरेन्ट व्यवसायहरूले वस्तु बेच्दैनन्, वस्तु मात्रै बेचेका हुँदैनन्, उनीहरूले सेवा पनि बेच्छन्।
हजुर सेवा बेच्छ।
त्यसले गर्दाखेरि कतिपय अवस्थामा कतिपय सन्दर्भमा हामीले किनेर लिएर आएको वस्तुको मूल्यभन्दा होटल तथा रेस्टुरेन्ट व्यवसायहरूले प्रदान गर्ने सेवाको मूल्य उच्च हुन्छ, माथि हुन्छ। किन त्यहाँ कर्मचारी, त्यहाँको साजसज्जा, त्यहाँको चाहिँ वातानुकूलित होइन, त्यहाँको इन्भाइरोमेन्ट क्रिएट, त्यसको चाहिँ लगानी, होम रेन्ट, ट्याक्स आदि इत्यादि ती सबैलाई जोड्दाखेरि हाम्रो खरिद गरेर लिएर आएको वस्तुभन्दा हामीले चाहिँ दिने सेवाको मूल्य उच्च हुन्छ।
अच्छा
त्यो सेवाको मूल्य जोडेर बेच्दाखेरि चाहिँ त्यो एमआरपी रेटभन्दा माथि पुगेको हो। त्यसले गर्दाखेरि होटल तथा रेस्टुरेन्टलाई सेवामूलक क्षेत्र अथवा गएर चाहिँ भनेर चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ रेकग्नाइज गरिसकेको अवस्था छ। यो विषयमा चाहिँ राज्यका चाहिँ निकायहरूले पनि बुझ्न जरुरी छ। कतिपय कुराहरूमा चाहिँ नयाँ कर्मचारी आउने, नयाँ कर्मचारीहरूले बुझेका हुन्नन्, केही चाहिँ अब मिडिया, युट्युबर अथवा गएर भनौँ न केही सस्तो लोकप्रियताको लागि चाहिँ आउने व्यक्तिले चाहिँ एउटा चाहिँ फन्डा गरेको भरमा फेरि त्यसैको पछि लाउँदाखेरि चाहिँ कहिलेकाहीँ समस्याहरू आउने हुन्।
एउटा फन्डा गर्ने समस्या हुन्छ, यो समस्या छ।
खास चाहिँ समस्या यो।
जस्तै अब यहाँ अलिकति फेरि यहाँले अत्यन्तै गम्भीर विषय उठाउनु भयो होइन, यति धेरै चाहिँ व्यवसायहरू छन्, 1,42,000 भनेको चाहिँ चान्चुने होइन। यति मान्छेमा कम्तीमा पनि औसतमा होइन 4 जनाका दरले कुरा गऱ्यो भने पनि 15 चौको 60 होइन 6 लाख मानिसहरू चाहिँ प्रत्यक्ष जोडेको सक्छन् भन्ने अनुमान गर्न सकिन्छ। यति ठुलो चाहिँ योगदान गरेको क्षेत्र राज्यले किन अनदेखा गरेको होला, या यति धेरै चाहिँ व्यवसाय छन् भन्ने बारेमा राज्यसँग त्यो तथ्याङ्क नभएर अथवा त्यो खालको चाहिँ तथ्याङ्क आधारमा नीति नबन्ने प्रवृत्तिका कारण यो विषय अझै पनि ओझेलमा परेको हो, के लाग्छ यहाँलाई?
यस्तो छ, पछिल्लो चरणमा नेपालको भनौँ न जस्तै चाहिँ विश्वका धेरै मुलुकहरूले खास राष्ट्रको चाहिँ विकास, राष्ट्रलाई समुन्नत बनाउनको लागि या चाहिँ भनौँ बाह्य देशको चाहिँ पैसाहरू आफ्नो देशमा भित्र्याउनको निमित्त चाहिँ डलर भित्र्याउनको निमित्त चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कुन हो त भन्दाखेरि पर्यटन हो भन्ने कुराहरू चाहिँ धेरै देशहरूले बुझिसकेका छन्, धेरै देशहरूले बुझेका छन्।
यो त निर्विकल्पै जस्तो छ।
यी कुराहरू चाहिँ हामीभन्दा पछि पर्यटन सुरु गरेका देशहरूले बुझेका छन्, होइन?
हजुर।
तर चाहिँ हाम्रो देशले चाहिँ त्यो अनुसारले बुझ्न सकेको छैन।
हजुर।
नेपाललाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ विज्ञहरूले पनि नेपालको चाहिँ विकासको लागि तीनवटा क्षेत्र महत्त्वपूर्ण, हाम्रो चाहिँ पानी, हाम्रो कृषि र हाम्रो पर्यटन।
पानी, कृषि,
पर्यटनलाई लिएर गएर लास्टमा राखेको छ। म भन्छु हामीले नेपाललाई चाहिँ कृषि प्रधान देश पनि भन्यौँ।
हजुर,
अब कृषिको लागि ठुलो जनशक्ति चाहिन्छ, युवाहरू चाहिन्छ।
चाहिन्छ,
अहिले देशमा युवाहरू पलायन छन् अनि त्यो अत्यन्तै दुःख पनि गर्नुपर्छ, मेहनत पनि छ त्यो पेसामा, प्रविधिहरू हाम्रो राज्यले भित्र्याउन सकिरहेको अवस्था छैन।
मिहिनेत गर्नुपर्छ, सकिरहेको छैन।
अनि गएर चाहिँ हाम्रो मुलुक चाहिँ कस्तो भने बढी चाहिँ डाँडा काँडा होइन, वन जङ्गल भिर पखराहरूले चाहिँ अलिकति चाहिँ बढी क्षेत्रफलहरू यो ओगटेको छ।
हजुर।
त्यस सँगसँगै चाहिँ वन्यजन्तुका समस्याहरू पनि छन् होइन, बाँदर, बँदेल, मृग आदि इत्यादि। वन खेती गर्यो त्यो चाहिँ तपाईँको चाहिँ किसानले उत्पादन भनौँ न भित्र्याउने बेलामा अनि तपाईँको जङ्गली जनावरहरूले चाहिँ खाइदिने।
अलि बाँदरकै समस्या छ। हो,
तर चाहिँ यो पर्यटनमा त्यस्तो हुँदैन।
हुँदैन।
यसलाई चाहिँ अब हाइड्रोको कुरा, इलेक्ट्रिसिटी उत्पादनको कुराहरू हामी गऱ्यौँ भने त्यसको ठुलो लगानी छ, अरबौँ खरबौँको लगानी जान्छ होइन।
हजुर, लगानी छ, ठुलो भोल्युममा छ, त्यसको प्रभाव असर त्यति छ,
हो हो, त्यसका चाहिँ वातावरणीय हिसाबले हुने प्रभावहरू पनि धेरै छन्।
त्यत्तिकै प्रतिकूल असर धेरै छ।
अनि गएर चाहिँ यो देशको चाहिँ समग्र सबैभन्दा राम्रो अथवा गएर चाहिँ देश विकासको लागि चाहिँ पर्यटन नै हो, जो थोरै रकमबाट पनि सुरु गर्न सकिन्छ होइन, ठुलो इन्भेस्ट गर्दाखेरि पनि गर्न सकिने।
सक्रिय
अनि हाम्रो प्राकृतिक हिसाबले पनि सबै कुरा मिलेको दिएको, प्रकृतिले पनि दिएको, त्यो हिसाबले चाहिँ यो राष्ट्र चाहिँ पर्यटन प्रधान देश, हामीले कृषि प्रधान देश सँगसँगै यो मुलुक चाहिँ पर्यटन प्रधान देशको रूपमा चाहिँ यसलाई विकसित गर्न जरुरी छ।
कुरा मिलेको पर्यटन प्रधान देश।
यदि चाहिँ त्यो कुराहरू राज्यले चाहिँ त्यो संरचनाहरू तयार गर्न सक्ने, निकायहरूले बुझ्न सक्ने र चाहिँ व्यवसायीहरूले पनि त्यो तपाईँको चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ हामीले चाहिँ क्याच गर्न सक्ने अवस्था भयो भने समग्र राष्ट्रको चाहिँ विकास चाहिँ कसैले रोक्न सक्दैन।
हजुर। अच्छा, जस्तै होटल यो सङ्घ हुनुहुन्छ हानको अध्यक्ष जो विनायक शाहले एउटा कार्यक्रममा चाहिँ हाम्रो चाहिँ अकुपेन्सी क्षमता भनेको 35 लाख हो भन्नुभएको छ, अथवा यो भनिरहेको चाहिँ हामी सुनिरहेको पनि हो। तर हाम्रो चाहिँ पर्यटन आगमन हेऱ्यो भने 12 लाख पनि पुग्न सकिरहेको छैन। बिचमा यो कोरोना महामारीको या यावत विषयहरू त भए, तर पछिल्लो चरणमा केही तङ्ग्रिए पनि हामी त्यो 12को सेरोफेरोमा हामी चाहिँ घुमिरहेका छौँ। यति ठुलो चाहिँ ग्याप चाहिँ किन भएको होला? यो मूलत चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाल किन जाने भनेर यसलाई ब्रान्डिङ गर्न राज्यका तत्त्व निकायहरू सकेनन् भन्यो भने यो आरोप हुन्छ या यथार्थ हुन्छ?
अब यहाँले भने जस्तै अहिलेको पर्यटन डेटामा हेर्ने हो भने 11 11.5 लाख पर्यटक होइन, 11.5 लाख पर्यटक आउँदाखेरि चाहिँ जस्तै चाहिँ यहाँले चाहिँ एउटा संस्थाको नाम लिनुभयो होइन, एउटा एसोसिएसनको, उहाँको अध्यक्ष अब सम्मानित व्यक्ति हो, म सम्मान गर्न चाहन्छु।
हजुर हजुर हजुर,
अनि उहाँले त्यो कुरा भन्नुभयो, तर उहाँले भनेको डेटामा चाहिँ म सहमत छैन। किनभने 35 लाख पर्यटन अट्ने होइन, हामीकोमा चाहिँ 50 लाख पर्यटनलाई सेवा दिन सक्ने चाहिँ हामीसँग चाहिँ अकोमोडेसन छ।
त्यो क्षमता छ,
म यो दावाका साथ भन्छु। किन त भन्दाखेरि मलाई लाग्छ उहाँले भनेको चाहिँ डेटा चाहिँ यो स्टार होटलहरूको मात्रै हो, जो पर्यटकीय स्तरभन्दा माथिका होटलहरूको मात्रै हो।
माथिका छन्। हामी सानो होटलदेखि कुरा गर्दैछौँ।
आज चाहिँ अहिले अघिल्लो यो वर्षको चाहिँ 2024 को चाहिँ पर्यटन आगमनको डेटा हेर्दाखेरि चाहिँ तपाईँ 11,47,000, करिब करिब 11.5 लाख भनौँ न समथिङ।
हजुर, 47, 11.5 लाख
अनि त्यो भनेको चाहिँ बाई इयर अथवा गएर चाहिँ हाम्रो विमानस्थल भएर आउने पर्यटकहरूको सङ्ख्या हो।
बाट आएको मात्रै हो।
त्योभन्दा कई गुणा पर्यटक बढी त तपाईँको चाहिँ होइन भारतीय पर्यटकहरू आइरहेको छ होइन।
नाकाबाट आइराखेको छ, आइरहेको छ।
आज तपाईँ 5 स्टार 4 स्टारको हेऱ्यौँ भने अब समग्र होइन कतिले चाहिँ 70% पनि अकोमोडेसन उहाँहरूले चाहिँ अकुपेन्सी होला उहाँको, तर केही त 35% लिएर बसिया पनि अवस्था छ, 30% अकुपेन्सीमा छ।
हजुर, छ
त्यसलाई चाहिँ समग्र जोड्दाखेरि अहिले चाहिँ 45-50 होइन, 55को आसपासको चाहिँ उ गर्दाखेरि उहाँहरूले चाहिँ काउन्ट गर्दाखेरि इन्टु चाहिँ अहिले चाहिँ 45% जति आएको छ भने हाम्रो चाहिँ त्यसलाई चाहिँ 11.5 लाख 12 लाख टुरिज्म 25 लाख करिब करिब।
हजुर। हजुर।
अनि त्यसपछि गर्दाखेरि हाम्रो अझै अकोमोडेसन 25 लाख पर्यटक आउँदाखेरि पनि अकोमोडेसन खाली हुन्छ। त्यसपछि गएर चाहिँ त्यो अन्दाजमा चाहिँ यो हो। र त्यसपछि गएर चाहिँ हामीले चाहिँ जो इन्टरनल रूपमा आइरहेका, बोर्डरमा आइरहेका, गाडी लिएर आइरहेका ती पर्यटकहरूको डेटा छैन।
हजुर।
ती पर्यटकहरू त आएर साना मझौला होटलहरूमा बस्छन् नि। आज साना मझौला होटलहरूको अकुपेन्सी हेऱ्यो भने त्यो पनि लगभग लगभग त्यही अवस्था छ। किन भन्दाखेरि चाहिँ 45, 50, 60%को आसपासमा, 65%को आसपासमा अकुपेन्सी रहेको छ साना मझौला होटलहरूको।
हजुर। हजुर। जस्तै यहाँले भने जस्तै र यहाँले जे दाबी गर्नुभएको छ 50 लाख र त्यसपछि हाम्रो चाहिँ के अरे होइन बाई इयर चाहिँ करिब करिब 12 अनि त्यसपछि बाई फुट भनौँ होइन नाकाबाट आउने गर्दाखेरि लगभग 25 लाखको हाराहारीमा नेपालमा टुरिज्मको चाहिँ यो फ्लो भइराखेको छ भन्यो भने
हो, 25 लाख आउँदाखेरि हाम्रो चाहिँ तपाईँ पर्यटन 50%, 55% छ भनेपछि त स्वतः चाहिँ तपाईँको अझै त्यति क्यापेसिटी छ नि त हामीसँग बाँकी
50 मात्र पुग्छ। त छ। हामीसँग क्षमता हुँदाहुँदै पनि त्यो क्षमता चाहिँ परिपूर्ति गर्न सकिरहेको छैन।
हो।
अब यो नहुनुको कारण चाहिँ फेरि अघि नैकै कुरा लगाएर जोडेँ मैले, पूर्वाधार र प्रवर्धनका कुरा मात्रै हो कि अरू फ्याक्टरहरूले पनि यहाँनिर काम गरिरहेछ?
यस्तो छ, अब हामीले तपाईँको चाहिँ पूर्वाधार र तपाईँको चाहिँ संरचनाका कुराहरू मात्रै भन्दा पनि
हजुर।
एउटा पर्यटक आइसकेपछि यसलाई चाहिँ यो अनर्थ नलागोस्, एकजना पर्यटक आइसकेपछि उसले डाँडा काँडा वन जङ्गल मात्रै हेरेर पुग्दैन, उसलाई एडभेन्चरका कुराहरूले मात्रै पुग्दैन।
पुग्दैन
तपाईँको चाहिँ तपाईँको मनले अहिले सोचेको कुरा एकछिनपछि अर्कै सोच्न सक्छ। आज तपाईँले खाएको कुरा भोलि त्यो मन नपर्न सक्छ।
किनकि
त्यसले गर्दाखेरि पर्यटक सबै चाहिँ धार्मिक हिसाबले मात्रै आउँछ, प्राकृतिक हिसाबले मात्रै आउँछ भन्ने पनि होइन।
हुने छैन, विभिन्न आयाम छ।
हाम्रा चाहिँ संरचनाहरू, हाम्रा चाहिँ सम्पदाहरूको लागि मात्रै आउँछ भन्ने पनि। हामीले त मुख्यतः के बुझ्नु पर्यो भने पर्यटनको मनले के चाहन्छ, पर्यटनको तनले के चाहन्छ, ती कुराहरू पनि यो पर्यटन क्षेत्रका होइन आवश्यक पूर्वाधारहरू हुन्,
चाहन्छु चाहिँ यो महत्त्वपूर्ण चिज हुन्
यी महत्त्वपूर्ण चिज हुन्।
यो।
त्यो कुरालाई पनि राज्यले बुझ्नु पर्यो। र आज तपाईँ हामीसँग विशाल दुईवटा छिमेकीहरू छन्, उनीहरूसँग रहेको चाहिँ एउटा चाहिँ विशाल जनसङ्ख्या सँगसँगै चाहिँ चरम रूपमा चाहिँ विकासले एकदम तीव्र रूपमा फड्को मार्दै गरेका दुईवटै देश।
हजुर। हजुर।
आज मैले हेर्छु थाइल्यान्डले अथवा ब्याङ्ककले उसको चाहिँ प्रमुख भनौँ न चाहिँ स्रोत, पर्यटन आउने स्रोत कहाँ, उसले इन्डियामा व्यापक प्रचार गर्छ।
हजुर। स्रोत
दुबईको चाहिँ होइन त्यो हिसाबले उसको चाहिँ प्रमुख ग्राहकको त इन्डियनहरू, भारतीय पर्यटक। आज चाइनिजहरू चाहिँ फ्रान्सले होइन चाइनालाई टार्गेट गर्छ, तपाईँको चाहिँ न्युजिल्यान्डले होइन, अथवा अगर चाहिँ मालदिप्स होइन, विश्वका सारा चाहिँ तपाईँको चाहिँ हाई क्लासका टुरिस्टहरूलाई होइन मालदिप्सले एट्र्याक्सन गर्छ।
हजुर।
हामीले धेरै अब यो हाम्रो चाहिँ डेस्टिनेसनलाई, हाम्रो चाहिँ पर्यटन डेस्टिनेसनलाई यो एकदमै महँगो डेस्टिनेसन भनेर ब्रान्डिङ गर्दै गर्दाखेरि पनि हामीसँग चाहिँ ती किसिमका पूर्वाधारहरू छैन। अब हामीले मलाई लाग्छ के भने हाम्रो नेपालको डेस्टिनेसन चिप डेस्टिनेसन हो, हाम्रो चाहिँ एकदम सुलभ र चाहिँ पर्याप्त कुराहरू पाइने डेस्टिनेसन हो भनेर चाहिँ यी दुई मुलुकहरूमा चाहिँ हामी धेरै ठाउँ पुग्नै पर्दैन, यी दुईटा देशहरूलाई टार्गेट गरेर यी दुईवटा देशबाट 1-1% मात्रै हामीले चाहिँ पर्यटक ल्याउन सक्ने हो भने नेपालको पर्यटन क्षेत्रले चाहिँ धेरै माथि लिन्छ।
हजुर। छलाङ मार्छ। तर किन हामी छिमेकी यति धेरै धनी भइरहेका छन्, उनीहरूको चाहिँ विश्व अर्थतन्त्रमा जति खालको चाहिँ प्रभुत्व बढ्दै गएको छ, यति मात्रै होइन, अहिले त अब चाहिँ वैश्विक अवस्था, वैश्विक अर्थतन्त्र चाहिँ एसियाले लिड गरिरहेको छ भनेर यो विश्लेषण आइरहेछ। यस्तो अवस्थामा हामी यति उर्वर चाहिँ समयमा छौँ, हाम्रा छिमेकीहरू यति धेरै धनी भइरहेका छन्। हिजोको भारत, 10 वर्ष अगाडिको भारत आज कहाँ पुगिसक्यो। त्यहाँको ती धनी भइरहेका मानिसहरूलाई नेपालमा ल्याउने कुरा चाहिँ हामीसँग लुम्बिनी छ, हामीसँग पशुपति छ। तर यी हुँदा हुँदै पनि हाम्रो चाहिँ गति र मति, थिति विथि त उस्तै छ। मूल कुरा चाहिँ कहाँनिर गएर अड्केको छ, यहाँले देखेको चाहिँ खास जरो चाहिँ कहाँनिर रह्यो?
अब मैले अघि भने नि, हामीले त्यो एउटा पर्यटनको तन र मन बुझ्न नसक्नु, ती किसिमका पूर्वाधारहरू हामीसँग नहुनु एउटा समस्या हो।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ मैले अघि भने हामीले चाहिँ चिप डेस्टिनेसनको रूपमा हामीले चाहिँ यसलाई ब्रान्डिङ गर्न सक्छौँ अथवा गएर चाहिँ बाहिर ल्याउन सक्छौँ।
ब्रान्डिङ।
किन भन्दाखेरि हाई अहिले चाहिँ तपाईँको चाहिँ हेऱ्यो भने नेपालको जस्तै हामी युरोप गयौँ भने $200 भन्दा तलको रुममा हामी गएर बस्न सक्ने अवस्था हुँदैन।
हजुर। पाउनु सक्ने छैन।
तर चाहिँ त्यो सामान्य होटल भनौँ न अथवा टुरिस्ट स्ट्यान्डर्डको होटलहरूमा $200 लिन्छ। अझै अलिकति हेऱ्यौँ भने त $300-400 होइन, राम्रो स्टार लेभलको होटलहरूमा 4 स्टार 5 स्टारतिर गयौँ भने त्यो छ।
हजुर
हाम्रो चाहिँ आज चाहिँ नेपालका 5 स्टार होटलहरूले तपाईँको चाहिँ 10,000 12,000 9,000 माथि चाहिँ 5 स्टार होटलमा रुम पाउँछन् होइन।
हजुर। हजुर हजुर
9,000 माथि पे गरेपछि हामी 5 स्टार होटलमा रुम पाउँछौँ।
हजुर
यो चाहिँ भनेको त 3 स्टार लेभलका होटलहरूको रुम रेन्टमा चाहिँ 5 स्टारहरूले अहिले गेस्ट राखिरहेका छन्।
हजुर।
यो कारण के हो भन्दा हामीकोमा चाहिँ हाई क्लासको टुरिस्ट आएन, अनि मिडियम क्लासको टुरिस्ट चाहिँ जो 3 स्टार लेभलको गेस्ट थियो त्यो 5 स्टार होटलले चोर्यो अथवा गएर लग्यो, उसले एट्र्याक्सन गर्यो होइन, अथवा गएर यसलाई चाहिँ होइन भाषा यसलाई चाहिँ पोजिटिभ हिसाबले न्यौँ अथवा उहाँ 5 स्टारले एट्र्याक्सन गर्यो, 3 स्टारमा चाहिँ गेस्टको कमी।
फाइभ टू भाषा पोजिटिभ हो।
अनि 3 स्टारमा जो अहिले बसिराखेको गेस्ट चाहिँ 4,000 4,500 जो चाहिँ तपाईँको टुरिस्ट स्ट्यान्डर्डमा 1 स्टार लेभलको होटलसम्ममा बस्ने गेस्ट चाहिँ अहिले 3 स्टारले लिएर गएर होइन उहाँहरूले राख्नुहुन्छ। अनि जो 1 स्टार र टुरिस्ट स्ट्यान्डर्डमा बस्ने 1,500 2,500 3,000 3,500को गेस्ट जो चाहिँ त्योभन्दा तलको गेस्ट चाहिँ साना मझौलामा जानु पर्थ्यो, अनि त्यो चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ आएर 3 स्टारमा आएर बस्यो
दृश्यमा आइदियो
होइन, 1 स्टार अथवा टुरिस्ट स्ट्यान्डर्डभन्दा माथि आएर बस्यो। अनि त आज त साना होटलहरू जहिले पनि खुम्चिएको खुम्चे, उहाँहरूले चाहिँ 800 1000 600मा 1,200मा 1,500मा 1,800मा रुम बेच्नुपर्ने होइन। अनि त्योभन्दा अलिकति माथिका होटलहरूले 2,500 3,500मा रुम बेच्नुपर्ने, जो कि त्यो $200 बराबर युरोपमा $200 बराबरको रुम हाम्रो चाहिँ तपाईँको चाहिँ मझौला लेभल भनौँ न टुरिस्ट स्ट्यान्डर्डका होटलहरूमा छ होइन, तर चाहिँ गेस्ट छैन।
छ, तर गेस्ट छैन।
त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हाई क्लासको टुरिस्टलाई चाहिँ हामीले गर्नुभन्दा पनि यसलाई चाहिँ व्यापक टुरिस्ट भित्र्याउने गरी अलिकति चाहिँ सस्तो डेस्टिनेसनको रूपमा चाहिँ प्रचार गर्नु पर्यो।
अनि हामी जस्तै हजुर
र सँगसँगै आज हेऱ्यो भने जस्तै म यहाँबाट चाहिँ भैरवा चाहिँ जान्छु भने मेरो चाहिँ फ्लाइटको टिकट 4,000 4,500 5,000मा पाउँछ, तर विदेशी जानु पर्यो भने कति छ त होइन, उहाँले चाहिँ 12,000 15,000 थियो।
हजुर
यो भएन नि त, 3 गुणा बढी छ।
3 गुणा बढी छ।
अनि त्यस्तै चाहिँ हाम्रा चाहिँ कतिपय चाहिँ सम्पदाहरूमा प्रवेशमा पनि त्यस्तै अवस्था छ। ती कुराहरूलाई राज्यले चाहिँ अलिकति चाहिँ हो।
जे एकचोटि चाहिँ पुनरावलोकन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र नीतिहरूमा चाहिँ सुधार्नुपर्छ। राज्य यहाँनिर चाहिँ चुकिरहेछ भनेर भन्न चाहिँ पाइयो। अब यहाँ अलिकति फेरि आफै पनि एउटा व्यवसाय लामो समयदेखि व्यवसायमा जोडिनु भएको छ र प्रेसिडेन्ट बिजनेस ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ र यहाँहरू चाहिँ लगानी गरिराख्नु भएको छ देशभरि। यहाँनिर आउँदाखेरि चाहिँ आफ्नो व्यवसायमा चुनौती चाहिँ के के छन् र कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ? अघि हामी समग्र होटल क्षेत्रको उद्योगहरूले चाहिँ झेलिरहेका कुरा चाहिँ हामी अलिकति विषयवस्तुले खोतल्यौँ। अब यहाँले नेतृत्व गरेको होइन होटलको अवस्था कस्तो छ, कसरी चलाइराख्नु भएको छ?
यस्तो छ, अब अहिले चाहिँ अहिलेको चाहिँ मैले अघि नै भनिसकेँ, यो समग्र विषय हो। अहिलेको चाहिँ हामी लगानीकर्ताहरू, हामी निजी क्षेत्र अथवा चाहिँ हामी व्यवसायीहरू अहिलेको पर्यटनबाट हामी भनौँ न सेटिस्फाई छैनौँ, अथवा चाहिँ हामी चाहिँ अब चाहिँ हामी हाम्रो लगानी सुरक्षित छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ।
हजुर हजुर
यो एकदमै चाहिँ नाजुक अवस्था छ।
हजुर।
किन भन्दाखेरि तपाईँको चाहिँ 45, 50, 60, 70%को अकुपेन्सी लिएर हामी बस्नु भनेको त्यो हाम्रो अवस्था नाजुक नै हो होइन।
भने लगानी उठ्नेवालै छैन।
त्यसलाई चाहिँ लगानी तपाईँको चाहिँ अब यसलाई चाहिँ हामीले अहिले चाहिँ विस्तारमा गइरहेका छौँ।
हजुर
अब हामी एउटा चाहिँ प्रेसिडेन्ट बिजनेस ग्रुपलाई ब्रान्डको रूपमा लग्यौँ। ब्रान्डको रूपमा लाँदै गर्दाखेरि हामीसँग केही कस्टमरहरू, हाम्रा लोयल्टी कस्टमरहरू, हाम्रा चाहिँ प्रिभिलेज कस्टमरहरूको कारणले गर्दाखेरि पनि, उहाँहरूको डिमान्डले गर्दाखेरि पनि हामीले चाहिँ ब्रान्डहरू एक्सपान्सनमा गइरहेका छौँ, विस्तारमा गइरहेका छौँ।
हजुर।
तर एउटा उद्योग चलेर भएन, यहाँ त हामी सबैका व्यवसाय चल्नु पर्यो, समग्र नेपालको पर्यटन व्यवसाय चलायमान हुनु पर्यो होइन।
सबै उद्योग चल्नु पर्यो।
यहाँ एउटा म्यारियट होटल चलेर मात्रै चाहिँ सबै 5 स्टार चाहिँ धानिँदैन नि त,
हजुर, सबै चल्नु, सानादेखि ठुला चाहिँ तारे होटलहरू सबै चल्नु
सानादेखि लिएर ठुला। विशेष त हामीले चाहिँ मैले भने अब चाहिँ हामी साना मझौला नै फोकस गर्नुपर्छ। अब आज ठुला होटलहरूको हेऱ्यो भने पनि ल हेर्नु न कस्तो अवस्था आइसक्यो। तपाईँ होटल ल्याउने, ल्याएपछि के त आइपिओमा लैजाने, ल हेर्नु ठुला होटलहरूको अब यस्तो अवस्था आइसक्यो। अब यो के हो भने होटल चलाएर चाहिँ पैसा कमाउन सकिँदैन होइन।
अब आइपिओ चाहिँ जारी गरेर
अब आइपिओमा त्यो के हो त भन्दा जनतालाई बेकुफ बनाउने हो, जनताको पैसा डुब्ने हो नि त त्यो पनि होइन।
डुब्ने हो,
अब यो भन्दाखेरि त अलिकति होइन नमिठो होला होइन।
नमिठो होला तर यथार्थ हो।
होटल चलाएर हामीले चाहिँ व्यापार गरेर हामीले चाहिँ पर्यटक लिएर आएर त्यसको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ होइन त्यसलाई चाहिँ पर्याप्त मुनाफामा लैजान नसक्ने, त्यसको लगानी रिटर्न गर्न नसक्ने, अब चाहिँ आइपिओमा लिएर गएर जनताको पैसा लिएर आएर त्यो पनि त्यति राम्रो पक्ष होइन होइन।
तर हामी चाहिँ आइपिओ जारी गरेर त्यो गर्नु। हजुर हजुर। शंकर भण्डारीज्यू, खास गरी अब हामी अन्तिमतिर छौँ र मूलत अब हामीले अहिलेको पर्यटनको जुन खालको चाहिँ स्थिति छ यसलाई होइन एक गियरमाथि उठाउन के के गर्नु पर्ला र आउने बजेटहरूमा अब सरकारले के के कुरालाई चाहिँ प्राथमिकतामा राख्यो भने सन् 2025मा 11बाट चाहिँ 15 लाख हुन सक्ने सम्भावना हुन्छ, छोटोमा सुझावसहित बुदागत रूपमा।
अब नेपालको पर्यटनलाई हामीले चाहिँ एक स्टेप माथि लान, यहाँले भने जस्तो यसलाई चाहिँ यसको स्पिड बढाउनको लागि सबैभन्दा पहिला त यहाँ चाहिँ जो जो पर्यटन पेसामा आबद्ध हुनुहुन्छ अथवा गएर चाहिँ जो चाहिँ हाम्रो फुड एन्ड अकोमोडेसनको क्षेत्रमा चाहिँ बढी आबद्ध हुनुहुन्छ, सबैभन्दा पहिला त ती व्यवसायहरूलाई राम्रो तालिमको कुराहरू आवश्यकता छ होइन, राम्रो ट्रेनिङको कुराहरू आवश्यकता छ।
हजुर हजुर हजुर
नेपालको हस्पिटालिटी सेक्टरलाई माथि उठाउनको लागि यहाँको चाहिँ हाइजिन, क्वालिटी, क्वान्टिटी यी यावत कुराहरू चाहिँ हामीले दिने सेवा होइन, यो चाहिँ हाम्रो चाहिँ यो सेवामा चाहिँ एउटा स्पार्किङ ल्याउनको लागि चाहिँ ट्रेनिङको नै हामीलाई चाहिँ आवश्यकता छ।
हजुर हजुर जरुरी छ,
यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसमा पनि हाम्रो चाहिँ जस्तो देशमा के छ भने कोही पनि हस्पिटालिटी सिकेर हस्पिटालिटी सेक्टरमा अध्ययन गरेर त्यो विज्ञता हासिल गरेर आएका व्यक्तिले मात्रै यो पेसा गर्ने भन्ने छैन होइन।
छैन।
अनि त्यस कारणले गर्दाखेरि नयाँ नयाँ पेसाबाट, नयाँ नयाँ वैदेशिक रोजगारीहरूबाट रिटर्न भएर आएर नेपालमा केही गर्न सकिन्छ कि, सानोतिनो व्यवसाय सञ्चालन गर्न सकिन्छ कि भनेर चाहिँ यो होटल रेस्टुरेन्टहरू अथवा पर्यटन पेसामा आबद्ध भएका व्यवसायीहरू, व्यक्तित्वहरू धेरै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ अब कर्मचारीहरूको अभाव छ, कर्मचारीहरूलाई तालिमको अवस्था होइन, यी यावत कुराहरू चाहिँ एउटा यो पक्ष रह्यो।
हजुर हजुर
र सँगसँगै चाहिँ अब यहाँ पर्यटन ऐनमा का कुराहरू पनि छन्।
छन्।
साना व्यवसायहरू पर्यटनमा गएर दर्ता हुन सक्दैन, तपाईँको चाहिँ EIE विषयहरू छन्, यी सम्बोधन हुनुपर्ने जरुरी छ। तपाईँको चाहिँ केही होटलहरूले एयरपोर्टमा गएर चाहिँ तपाईँको चाहिँ एउटा कार्डलिङ गरिरहेको अवस्था छ, आएको गेस्ट पनि म फल्लो होटलमा जान्छु भन्दा ट्याक्सीले अर्कै होटलमा लिएर गए। यो ट्रेनिङ त मलाई कस्तो लाग्छ भने यो हेर्नु, यो व्यवसायीलाई मात्र होइन, यहाँका कर्मचारीलाई पनि यो हस्पिटालिटी सेक्टरको तालिमको जरुरी छ।
हजुर
यहाँको चाहिँ तपाईँको मन्त्रीले पनि चाहिँ तालिम लिनु पर्यो।
दिनुपर्छ ज्ञान, सैद्धान्तिक ज्ञान चाहियो नि, सैद्धान्तिक ज्ञान चाहियो,
यो व्यवसायीले मात्रै लिएर भएन, यहाँका मन्त्रीले, यहाँका सांसदले पनि यो पर्यटन उद्योगको विषयमा चाहिँ उहाँहरूले सर्ट तालिम लिनु पर्यो, यसको अध्ययन गर्नु पर्यो। यो चाहिँ के छ भन्दाखेरि चाहिँ अनुभव छैन। अनि गएर चाहिँ अब मन्त्रीज्यू आउनुभयो, आइसकेपछि त उहाँ चाहिँ जतिसुकै नजानेको भए पनि अब यो पेसामा थाहै नभए पनि हिजोबाट मात्रै उहाँले पर्यटनको विषयमा सोध्नुभयो, तर हाम्रो त नेता हो नि त, अब हामीले उहाँलाई मान्नु पर्यो, हामीले उहाँलाई सुन्नु पर्यो, उहाँका कुरा मानिदिनु पर्ने, उहाँले भनेको कुरा लागू हुनुपर्ने अवस्था यस्तो अवस्था छ।
अध्ययन छैन, एकदम विज्ञ भइहाल्ने।
त्यसले गर्दा जो चाहिँ 20औं वर्षदेखि यही पेसा गरिरहेको छ, जो चाहिँ यो पेसामा आबद्ध छ, जो चाहिँ यो पेसामा विज्ञता हासिल गरेको छ, जसलाई यो पेसाबारे समस्याहरू थाहा छन्, त्यस्ता व्यक्तिहरू चाहिँ ले नेतृत्व गर्यो भने यो उद्योग चाँडो।
हजुर तङ्ग्रिन्छ
अब त्यो अवस्था त छैन, कुनै न कुनै हिसाबले हामी चाहिँ पोलिटिकल्ली चाहिँ प्रभावित पारेको छ, अनि गएर चाहिँ पोलिटिकल्ली हिसाबले आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँका चाहिँ कर्मचारीहरू, यहाँका चाहिँ तपाईँको नियुक्ति भएर आउने चाहिँ विभिन्न चाहिँ राजनीतिक नियुक्ति भएर आउने चाहिँ व्यक्तित्वहरू, यहाँका चाहिँ नेपाल सरकारका चाहिँ मन्त्रीहरू र त्यसपछि गएर तपाईँको सांसदहरू, उहाँहरूले पनि यो पर्यटनको विषयमा, यो पर्यटन व्यवसायीले मात्रै होइन, कर्मचारीले मात्रै होइन, उहाँले पनि लिन जरुरी, उहाँले पनि जरुरी छ।
राजनीतिक नियुक्तिहरू, व्यक्तिहरू आमले बुझ्न पर्यो, सबैले बुझ्न पर्यो
सँगसँगै मैले अघि भने हाम्रा चाहिँ विशाल दुईवटा मुलुक चीन र भारत दुईतिर छन्, यहाँ विशाल जनसङ्ख्या छ, उनीहरूले आर्थिक रूपमा विशाल भनौँ एकदमै चाहिँ रफ्तारमा फड्को मारिरहेका छन्।
भारतलाई।
अबको तपाईँको चाहिँ नेतृत्व चाहिँ विश्वको नेतृत्व चाहिँ एसियाले गर्छ भनेर चाहिँ विज्ञहरूले भनिरहेको अवस्था छ।
हजुर
त्यस कारणले गर्दाखेरि यी मुलुकहरूमा हामीले चाहिँ हाम्रो देशको विषयमा चाहिँ व्यापक ब्रान्डिङ, हाम्रो व्यापक प्रचार प्रसार गर्नु पर्यो र दीर्घकालीन हिसाबले चाहिँ पर्यटकीय रणनीति बनाएर यो होइन कि एक सरकार आयो, यो सरकार आउँदा बित्तिकै चाहिँ एकजना मन्त्रीले लिएर आएको चाहिँ यो कार्यक्रम चाहिँ अर्को मन्त्रीले लागू नगर्ने अवस्था होइन।
नीति बनाएर
दीर्घकालीन रूपमा होइन बनेका चाहिँ रणनीतिहरूलाई पनि परिमार्जन हुनु पर्यो, त्यसलाई समय सापेक्ष गराउनु पर्यो होइन।
समय सापेक्ष बनाउनु पर्यो। हजुर,
ती कुराहरूमा चाहिँ हामीले चाहिँ सुधारको आवश्यकता छ र एउटा दीर्घकालीन रणनीतिलाई हामीले चाहिँ त्यसलाई फलो गरेर गयौँ भने नेपालको पर्यटनले चाहिँ पक्कै पनि फड्को मार्नेछ।
पक्कै पनि। हवस् त शंकर भण्डारीज्यू, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। पक्कै पनि सरकारले यस्ता विचारहरूलाई चाहिँ गम्भीर रूपले मनन गरोस् र समग्र मुलुकको पर्यटनको नीति, कार्यक्रम, योजनाहरूलाई यथाशक्य लागू गर्दै समग्र मुलुकको आर्थिक रूपान्तरणको बाटोतर्फ अघि बढोस् भन्दै यहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि यो एबिसी टेलिभिजन जस्तो महत्त्वपूर्ण मिडियामा बोलाएर समग्र पर्यटन क्षेत्रका, नेपालका साना मझौला होटल व्यवसायहरूको चाहिँ क्षेत्रका, विभिन्न आफ्नो व्यावसायिक क्षेत्रका समेत पनि विचार राख्ने, धारणाहरू राख्ने समय उपलब्ध गराइदिनु भयो। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, आज हामी खास गरी मुलुकको पर्यटनको समग्र चित्रलाई कोट्याउने प्रयास गऱ्यौँ र समग्र रूपमा हाम्रो पूर्वाधार प्रवर्धनदेखि लिएर नीति, कार्यक्रम र सानादेखि ठुला होटेलहरूको समग्र विषयमा हामी छलफल गऱ्यौँ। यो विषयमा राज्यले साँच्चैकै गहिरो गरी मनन गर्न सक्यो भने नेपालको पर्यटन क्षेत्र उकासिन त्यति बेर नलाग्न सक्छ भन्ने यो बसाइको, यो छलफलको निष्कर्ष हो। यस विषयमा राज्य गम्भीर बनोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।